किन डराउनु भएको? त्यहाँ चेकिङ छ?
चेकिङ छैन, गइसक्यो माथि।
तपाईँ किन डराएको त?
चाबी खोसेर।
ए, तपाईँ चेकिङमा पर्नुभयो? ए, म यहाँ भ्लगर चाहिँ नबोल्नु है। Alright, so hello, what's up everyone, and welcome to the another episode of Saugat Vlog. And alright, अब अहिले त अब अहिलेको माहौलको त के कुरा गर्नु होइन, अब तपाईँ हामी सबैलाई थाहा नै छ। सो अब यो यतिखेरको इन्भाइरोमेन्टको बारेमा धेरै कुरा नगरौँ, किनकि जसको भिडियोमा नि अब यही कोरोना भाइरस भन्दा भन्दा मान्छेहरूलाई पनि वाक्क लाग्यो होला होइन। सो अब धेरै प्यानिक पनि हुनु हुँदैन, but we should be careful होइन, त्यति मात्र भन्छु म। अनलाइक अहिले यो लकडाउनको पिरियडमा पनि चाहिँ अब म यो बाइक लिएर होइन नहिँड्ने भनेको छ, कतै हिँड्न ला हो भनेर अब त्यो मान्छेहरूलाई क्युरियोसिटी त अब भइहाल्छ होइन। अलिअलि त हिँडेर चाहिँ ड्याडी है, यो तल तलै हिँडेको होला कि यो। सो म चाहिँ अहिले माथि नै हो जान लागेको चाहिँ होइन। I don't know अब कतै अब पुलिस चेकिङहरू छ कि छैन होइन। अनि चेकिङहरू रहेछ भने पनि अब हुन्छ लाइक हामीलाई चाहिँ अब हामी जानुपर्ने ठाउँसम्म जान दिन्छ कि दिँदैन, अथवा केही पनिसमेन्टहरू के गर्छ होइन, त्यसको बारेमा केही थाहा छैन। अहिले चाहिँ म र ड्याड चाहिँ हामी भेटनरी जान लाग्यो हो है। भेटनरीमा चाहिँ हुन अति आवश्यक काम भएर मात्रै हिँड्या हो, नत्र चाहिँ हामी हिँड्थेन होइन, because अहिले हिँड्नु राम्रो पनि होइन। बट भेटनरी चाहिँ हामी औषधि लिनको लागि जान लागेको हो होइन। सो के को औषधि किन भन्ने कुरा चाहिँ होइन, किन छैन, कहाँ हुने, एउटै हो बाटो त तल माथि।
तल तल जाउँ।
सो मेरो पछाडि चाहिँ अहिले मेरो ड्याड हुनुहुन्छ, ड्याड र म चाहिँ we are going. अब यहाँ बाइक स्कुटरहरू अलिअलि चलेको देखेर हल्का होप त आयो कि रे। हिँड्न त हिँड्ने रहेछ कि रे, तर कहाँबाट आएको है ड्याडी यिनीहरू?
यिनीहरू यतैबाट आएको होला कि।
अँ, नजिक नजिकै होला है। हामी यता भित्रभित्रबाट जाउँ है। अलराइट, सो अहिले चाहिँ हामी काजीपोखरी आइपुग्यो। लाइक यो चाहिँ मेरो घरदेखि 3 किलोमिटर माथि हो। अनि हामी चाहिँ किन जान लागेको भन्दा एज you all know होइन, अब सबैलाई त थाहा छैन होला, कतिलाई थाहा छ, we have a turkey farm. अनि यो टर्कीमा चाहिँ अहिले लाइक हुन्छ नि, उनीहरूलाई चाहिँ रेगुलर इन्जेक्सनहरू दिनुपर्ने हुन्छ क्या। अनि त्यो इन्जेक्सन दिने टाइम भइसक्यो होइन, अदरवाइज चाहिँ अब उनीहरूलाई नि हुन्छ नि अब सानसानो डिजिजहरूले पनि मर्ने हुने चान्सेसहरू हुन्छ। सो अब उनीहरूको लाइफलाई पनि प्रोटेक्ट गर्नु छ नि त हामीले, त्यही भएर चाहिँ मैले ड्याडी यताबाट जाऊँ भनेको कि
हुन्छ त नि, जताबाट सजिलो हुन्छ उता जाउँ।
अमरसिंह चोक भन्दा नि यताबाट गएर निस्किनु पर्ला कि।
अँ।
अनि सो हामीले चाहिँ औषधिहरू चाहिँ अति इम्पोर्टेन्ट। अनि अहिले के भयो भन्दा लाइक दुई तिनवटा सानो सानो चिकन्सहरू चाहिँ अलिक बिरामी भयो जस्तो भयो होइन, उनीहरूलाई त्यो खोप लाग्ने टाइम पनि भयो होला, लाउने त टाइम गइसक्यो होइन, 3-4 दिन गइसक्यो। अनि अहिले चाहिँ बिरामी हुन थाल्यो, त्यही खोपले गर्दा होला भनेर। अनि एउटा चाहिँ चल्ला पनि हामीले यहाँ लिएर आयौँ, त्यो चाहिँ जचाउने हो त्यहाँ डक्टरलाई। अनि हस्पिटल फेरि 5 बजीबाट 7 बजीसम्म मात्र खोल्दो रहेछ। अनि सो यो 2 घन्टाको टाइममा चाहिँ गएर औषधि लिएर आउँ भनेर। अनि like we are following safety precaution है, एकदमै स्ट्रिक्टली, लाइक हामी मास्क लगाएर ग्लोभ्सहरू लगाएर होइन, त्यहाँ गइसकेपछि पनि अब एउटा सर्टेन डिस्टेन्स चाहिँ मेन्टेन गरेर मात्र हामी चाहिँ बस्ने हो है। So we have to follow the safety precaution. अहिले चाहिँ म मिलन चोकमा आइपुगेँ, सब खाली हो, एकदम डर लागिरहेको छ कि भित्रभित्रै यो बाइक चलाउन। So let's go. के हो यहाँ बाटो बनाउँदै रहेछ कि? ओहो, ए सिधै माथिबाट जानुपर्छ कि ड्याडी?
भएन। अँ, हुन्छ।
सुनसान रहेछ है, कस्तो बाइक चलाउनै डर लाग्यो कि, कतिखेर मेडिकल पुगेर घर पुगाउँ भयो कि। अलिअलि फाटाफुटा मान्छे त हिँडिरहेछ।
होला।
सोध्नु न दाइ, यताबाट रानीपो के अरे हस्पिटल चोक निस्किने बाटो छ?
हजुर।
Thank you है। सकेसम्म हाइवे नहिँडौँ भनेर केही, हाइवेमा अब पुलिसहरू हुन्छ।
अँ यहाँ आउने त।
ओके, सो हामी हस्पिटल चोक चाहिँ आउन लाग्यो, यहीँ हो हामी आउन पर्ने चाहिँ। अनि I don't know अब यता चाहिँ पुलिसहरूले रोकेछ कि नै है। बाहिरभरि मान्छे मान्छे बसेछ यार झुम्म भएर। मान्छेहरू अझै पनि त्यो टोटली केयरफुलै भएको छैन क्या, अझै पनि हल्का केयरलेस चाहिँ गरिरह।
राख्दैछ।
सो त्यस्तो चाहिँ गर्नु हुँदैन, किनकि यो भनेको हामी आफ्नो लागि मात्र होइन, सबैको लागि हो होइन। यहाँ हिँड्ने रहेछ है मान्छेहरू त। अलराइट, सो हामी चाहिँ यहाँको भेटनरी हो आएको, आरती भेटनरी। सो यहीँनिर हो। ल झर्नु, धेरै पछि बाइक चलाएको कस्तो कस्तो फिल भइरह। त्यहाँ नजिक नजानु है। ओके, सो सी you है एकछिनमा। ओके, सो अहिले चाहिँ 7 बज्नलाई 3 मिनट बाँकी रहेको छ। हामीले हाम्रो सबै काम भ्याइसकेको छ, अझै एउटा काम गर्न छ। ल ड्याडी बस्नु,
यताबाट होला है हामी जाने बाटो।
यताबाट जाने हो क्या? यताबाट होइन, अघिको ठाउँबाट हो। ओके, सो मैले आइएसओ बढाएको छु क्यामेराको है, अलिअलि झिरझिर हुन्छ होला। जाउँ है।
चलाउनु अँ चल्नु हुन्छ नानीलाई।
अलराइट, सो हामीले लिन आएको औषधिहरूमध्ये एउटा औषधि चाहिँ पाएन, अरू औषधि चाहिँ पायो है, भ्याक्सिनेसनहरू पनि पायो। That's the good point. अब चाहिँ हामी यहाँबाट ह्याचरी जान्छौँ। ह्याचरी बोले त चल्लालाई अन्डाबाट निकाल्ने।
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो।
सो हामी चाहिँ अब त्यहाँ गएर हाम्रो चाहिँ ह्याचरीमा अन्डाहरू चाहिँ हामीले लाइक हप्तामा दुईचोटि दिन्छ, अनि हप्ताको दुईचोटि लिन पनि जानुपर्छ है। यहाँबाट भित्रबाट जाउँ है कि सिधै जाने?
हुन्छ, यताबाट जाऊँ न, यताबाट यताबाट।
यताबाट है, अघि अघि बाटो जाऊँ। Don't take a risk. यहाँ आउनु नै एउटा रिस्क हो होइन, त्यहाँभन्दा बढी रिस्क चाहिँ नलिउँ होला। एन्ड अब यहाँबाट हामी औद्योगिक क्षेत्र जान्छौँ ह्याचरीमा। ह्याचरीमा हाम्रो चाहिँ चल्लाहरू आएको छ, अनि त्यो चल्लाहरूलाई लिएर चाहिँ and we will go to our home. यहाँ घर नपुग्ने बेलासम्म मन अलिअलि आत्तिरहेको छ, अझ पहिलाको भन्दा चाहिँ अहिले अलिकति ढुक्क भयो। एन्ड सो it's night है। अब हामी सिधै अब ह्याचरी हो कि हामी सिधै अब ह्याचरी गएर भेटौँ ल। ओके, सो हामी चाहिँ अब यो पोखरा इन्डस्ट्रियल एरियाको गेटबाट इन्ट्री गरिसक्यौँ। ओके, एन्ड सो अब यहाँबाट मेबी 1 मिनटको बाटो होला हाम्रो ह्याचरीको लागि चाहिँ। अनि पानी पर्न लाग्यो अरूभन्दा पनि है, पानीले भेटायो भने चाहिँ अप्ठ्यारो हुन्छ, because चल्लाहरू हुन्छ, चिसो भयो भने मरिहाल्छ फेरि होइन। सो हामीले हाम्रो लागि मात्रै सोच्नु भएन होइन, everyone have equal rights to live होइन, त्यो बाँच्न पाउने अधिकार छ, whether it is humans or animals। मलाई चाहिँ त्यस्तो लाग्छ है। सो अब हामीले मरे मरोस् भनेर छोडिदिन पनि मिलेन नि त। सो उनीहरूको लागि पनि ट्रिटमेन्ट चाहिँ हामीले पोसिबल ट्रिटमेन्टहरू दिनु पऱ्यो। ओके, सो हाम्रो ह्याचरी चाहिँ यहाँनिर हो।
हजुर। होइन, हामी यहाँ चौबस्ती भेटनरीमा आयौँ।
मम्मीले फोन गर्नुभएछ पुलिसले समात्यो भनेर।
अँ, भेटनरीको काम त भ्याइयो।
नो, ल
A few moments later.
अँ, हप्ताबाट आयो नि।
ओहो बाप रे बाप,
यहाँ त झन् पछाडि त फस्छु भन्नुभयो, पछाडि फस्छु कि भन्नुभयो मलाई त।
के भन्नुभयो? खस्न लाउनु भयो? म पनि ट्याङ्कीमै बसेको, अगाडि सामान पनि यो झोला स्योर चुटिन्छ जस्तो लाग्छ मलाई। ओके, हामी चाहिँ ह्याचरीबाट चल्ला लिएर फर्कँदै हो। एउटा विडम्बना चाहिँ के भयो भन्दाखेरि लाइक यो ह्याचरीमा चल्ला लिनको लागि हाम्रो घरतिरको एकजना मामा पनि आउँदै हुनुहुन्थ्यो, उहाँलाई चाहिँ बाटोमा पुलिसले रोकेर स्कुटरको चाबी खोजिदियो अरे होइन। अब हामी फेरि त्यही बाटो हुँदै जानुपर्छ घर, त्यही भएर यहाँ झन् टेन्सन थपियो गाइज होइन। अब let's see के हो यार, गेट त लगाए जस्तो देखिन्छ, ए होइन होला। सो अँध्यारो भइसक्यो, केही देखाएको छैन होला। यो मेरो अगाडिको बाइकको ड्यासबोर्ड बाइक, यहाँ मेरो लेफ्ट ह्यान्ड साइडमा चाहिँ मैले एउटा झोला राखेको छु। यो चाहिँ लाइक त्यति डह्रो पनि छैन, यो चुट्टिन्छ कि भनेर डर लाग्यो मलाई। फेरि हाम्रो घर जाने बाटो सबै अफ रोड छ नि त एयरपोर्टको। सो अब हेरौँ, let's see है what happens. Alright guys, so हामी चाहिँ अब मोस्ट डिफिकल्ट पाथमा है, यो बाटो चाहिँ अति अफ रोड छ अनि पछाडि भोलि सामान, अगाडि पनि सामान, लाइक अब अलिकति गाह्रो भएको छ। मेबी यो के हो यार, बाइक त डोराउँदै आएको छ। मैले सुनेको थिएँ चेकिङ छ भनेर पनि, सोधौँ है। दाइ, दाइ सुन्नु न, किन डोराउनु भएको? त्यहाँ चेकिङ छ?
चेकिङ छैन, गइसक्यो माथि।
तपाईँ किन डोराएको त?
चाबी खसेर।
ए तपाईँ चेकिङमा पर्नुभयो? ए सो स्याड। हुन्छ दाइ ल। त्यो चेकिङ छ भन्ने चाहिँ हामीले खबर सुनेको थियो कि चेकिङमा के गरेको छ अरे भन्दा चाहिँ लाइक प्रहरी दाइहरूले चाहिँ रोक्ने अनि चाबी खोजिदिने अनि डोराएर जाने है, ल जाऊ भन्दो रहेछ। अनि त्यहाँ अघि बाटोमा दुई तिनजना मान्छे भेटेको थियो त्यस्तै डोराएर आएकोहरू, अनि उहाँहरूले भनेर हामी चाहिँ एकछिन त्यहाँ स्टप गऱ्यो। ठ्याक्कै त्यहाँ बाटोमा चाहिँ हाम्रो चिनेको मान्छेको घर पनि थियो, त्यहाँ एकछिन बसेर चाहिँ यो झोला पनि अब च्यात्तिन लागेको थियो होइन, फाट्न लागेको थियो, अनि अर्को एक्स्ट्रा झोला राखेर ल्याएको हो। सो अहिले चाहिँ प्रहरी दाइहरू जानुभयो अरे है। सो हुन्छ नि, अब हामी गलत कामको लागि हिँडेको त होइन होइन, हाम्रो एकदमै इम्पोर्टेन्ट इमर्जेन्सी काम नै भएर हिँडेको हो, अदरवाइज यत्तिकै चाहिँ हिँड्नु हुँदैन है। हामी नहिँडेको पनि धेरै भएको थियो, मेरो बाइकै ननिस्काएको पनि होइन। सो बाइकलाई पनि, बाइकको इन्जिनलाई पनि अलिकति आनन्द महसुस भयो होला। सो हाम्रो काम पनि लगभग लगभग 95% काम पनि भयो है। So that's the good point. अब गएर फेरि अब बन्द नखोल्ने बेलासम्म घरमै बसिन्छ है, फ्यामिलीलाई टाइम दिइन्छ। अब यसो सबैको लकडाउनको पिरियड राम्रै भइरह होला भनौँ अब होइन, जे छ त्यसैमा खुसी हुने हो, जस्तो छ त्यस्तोमै। मेन कुरा भनेको चाहिँ अब अहिलेको यो भाइरसलाई चाहिँ फैलिन दिनु हुँदैन, यसको लागि हामी सबैले सपोर्ट गर्नुपर्छ। सो आजको भ्लग खासै केही त्यस्तो अब भयङ्कर भन्ने कुरा चाहिँ छैन, सिम्पल भ्लग हो है। धेरैले भ्लग खै भ्लग खै भनिरहनु भएको थियो, सो यसो आज माथि आउने काममा चाहिँ भ्लग बनाऊँ भनेर बनाइदिए हो। अब यसो धेरै बोले जस्तो लाग्यो है, यो अब रातिको टाइममा देख्दा पनि देखाएको छैन होला। So thank you so much for watching है। फेरि अब भएछ भने हजुर गाह्रो भयो, ओ सरी ड्याडी भयो। ए म गफै गफमा अलि फास्ट हिँड्दैछु कि क्या है, सो अलिक स्लो हिँडौँ अब। Alright, so thank you so much for watching and stay safe, stay healthy everyone, okay, and be careful. So bye bye, see you in the next vlog है त।
Kids screaming in their cradles, profanities. Some days I